नमस्कार, शुभ बिहानी। नेपाली नेटवर्कमा सुभाष चन्द्र नेमाङलाई छोराको पत्र बुबा म आइसके वाचन गर्दैछु। बुबा म आइसके, मलाई अन्तिम पटक पर्खिनुहोस् है। तपाईको सग्लो अनुहार हेर्न मेरा भिजेका नयनहरू ओभानो भइसकेका छन्। अब त आँखाको पानी पनि रित्तिसकेछ। म तपाईलाई हेर्ने आँट लिएर पोको पन्तुरो कस्दैछु। बुबा, म आज आफैलाई धिक्कार्दैछु। देश बनाउन दौडिएको महामानवको छोरो परदेशमा भौतारिएको छ। आफ्ना देवतुल्य बुबाको आवाज गुमाएको छ। केही समय आफूलाई पर्खिएको चिर निन्द्राको शरीरलाई सुमसुम्याउन बाहेक उसँग अर्को विकल्प छैन। भक्कानिएकी मेरी आमा बहिनी कसरी सम्हाल।